तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्ते सबैजनालाई। विशेष आज हामीले कृषकहरूको पक्षमा है गोरुबथानको जति पनि हामी फार्मर्सहरू छ, जति पनि हामी गाउँ बस्तीमा दुःख गरेर यो हामीले उत्पादन गरेर खाने है यो गुवाको फल भएको जुन चाहिँ हामी कृषकहरू छौँ, सम्पूर्ण जग्गाको त भन्दिनँ, हाम्रो आले ग्राम पञ्चायत, दालिम ग्राम पञ्चायत जतिलाई हामीले समय अनुरूप है फोनमा कन्ट्याक्ट गर्नु सक्यौँ, उहाँहरूलाई आज हामीले यो आले बस्ती, आले ग्राम पञ्चायत अन्तर्गत आले बस्तीको I love Gorubathan क्षेत्रमा हामीले सबैलाई निम्ताएको थियौँ र जतिजना आज समय पाउनुभयो उहाँहरू सबैजना आएर यस हामीलाई कृषकहरूको समस्याको है विभिन्न विषयको निम्ति उहाँहरूले साथ दिनको निम्ति आज आउनुभएको थियो र हामीले व्यापक चर्चा परिचर्चा गऱ्यौँ। विगतको सालमा जुन यो कृषकहरूकोबाट है जुन इलिगल तरिकाले पैसाहरू उठाइएको विषयमा हामी सम्पूर्ण कृषकहरूको पक्षमा म स्वयंले एउटा कम्प्लेन गरेर है इन्क्वायरी समेत बसिएको थियो। त्यस पश्चात जति पनि यो स्टेट हाइवे यो हाम्रो रोड छ, यसमा चाहिँ इलिगल जो चाहिँ ट्याक्स कलेक्सन्सहरू यो पुलिसद्वारा है प्रशासनद्वारा यो इन्क्वायरी भए पश्चात यो हटाइएको थियो। तर जस्तो योपालि अब अस्तिको साल भाउ थिएन, योपालि अलिक हाम्रो फलन राम्रो छैन, अन्त जस्तो योपालि गुवाको सिजन सुरु भयो, अब यो मार्केटिङ ट्याक्स भन्ने कुरा, टोल ट्याक्स भन्ने कुरा चाहिँ अब कतिको लिगलाइज छ छैन भन्ने है यो एउटा कानुनको विषय हो। हामीले एक्टहरू हेर्दैछौँ र हामीलाई लाग्छ यो रोडमा टोल ट्याक्स भन्ने छँदै छैन। गभर्मेन्टको नर्म्स अनुसारले हो भने यो टोल ट्याक्स यो गर्नु पाउँदैन है, यो एकदमै इलिगल हो। त्यही भएर विगतको सालमा उठेको थियो। र यो मार्केटिङ भन्ने पनि जुन चाहिँ यसको पनि धेरैवटा प्रावधानहरू छ है, यो प्रावधानहरू छ। हामीले किसानले सहुलियत केही पनि पाएको छैनौँ अहिलेसम्म। किसानले पाउने कुरा चाहिँ केही पनि नदिने, किसानकोबाट चाहिँ खालि लुटेर मात्रै लाने, किसानले गुवा बिक्री नहुँदा कोही आएर नबोलिदिने, किसानले मार्ग गर्दा भाउ नपाउँदा बजार नपाउँदाखेरि त्यस विषयमा पनि कुनै गभर्मेन्टको यो मार्केटिङ रेगुलेटेड मार्केटिङ कमिटीहरू आएर कुनै काम पनि नगर्दै, किनभने यो पैसा उठाउँदै गरेको धेरै विगतको धेरै वर्ष अगाडिदेखि सुन्दै आएको। र योपालि अस्ति एउटा स्याटरडे एउटा मिटिङ बोलाएको रहेछ बिडिओ अफिसमा रेगुलेटेड मार्केट कमिटी कालिम्पोङले। म स्वयं त्यो मिटिङमा गएको थिएँ। विभिन्न ग्राम पञ्चायतको प्रधान, हाम्रो चेयरम्यान, पञ्चायत समिति र सभासद जिटिए उहाँहरूलाई बोलाइएको रहेछ र ट्रेडर्सहरू भनेर बोलाएको थियो। म पनि एउटा अब ट्रेडर्सको होइन एउटा फार्मरको नाताले यो विषयमा मैले काम गर्दै आएको, जानुपर्छ बुझ्नुपर्छ भनेर म जाँदाखेरि एउटा अप्पर फागुमा जुन चाहिँ यो मार्केटिङको जुन चाहिँ एउटा हाट है यो यट खोलिँदैछ, बनिएको रहेछ यो रेगुलेटेड मार्केट कमिटीको माध्यमद्वारा, त्यसको ओपनिङको विषयमा र दोस्रो कुरा यो पैसा उठाउने फेरि है यो कलेक्सनको विषयमा त्यहीँनिर धेरै यो टोल ट्याक्सको विषयमा पनि चर्चा परिचर्चा भयो है। हामीलाई यो बस्तीले जुन भोग्नु परेको, फार्मर्सहरूले भोग्नु परेको दुःखको विषयमा मैले त्यहाँनिर आवाज उठाउँदाखेरि अलिकति अशब्द प्रयोग गरेर हामीलाई कतिजना दाजुहरूले है अलिकति मनमा लाग्ने खालको हाम्रो फार्मर्सको हितमा नभएको कुराहरू गर्दाखेरि मलाई लाग्यो होइन यो चाहिँ अन्याय हुँदैछ र यसलाई फ्युचरमा कुनै प्रब्लम नहोस्, हाम्रो सुपारी उपभोक्ताहरूले राम्रो भाउ राम्रो दाममा है जुन नेसनल लेभलमा जुन भाउहरू चल्दैछ है, स्टेट लेभलमा बाहिर बाहिर जुन भाउहरू इन्टर स्टेटतिर जस्तो भाउहरू चल्दैछ त्यो भाउहरू राम्रो दाममा हाम्रो गुवाहरू यहाँको उत्पादन बिक्री होस्। किनभने अहिले हाम्रो गाउँ बस्तीमा के समस्या छ भन्दाखेरि यो बाँदरले गर्दाखेरि है यो बँदेलहरू आएर हात्तीहरू आएर कुनै उत्पादन हुनु दिँदैन। सुन्तलाहरू पहिला लटरम्बै यतातिर फल्थ्यो, अहिले छैन है, धान मकै सकै केही छैन। यस्तो अवस्थामा एउटै भएको गुवा कोही बेला हामी भाउ पाउँदैन, कोही बेला पानी नभएर खटखटिराख्छ। हेर्नुहोस् हामी गाउँ बस्तीमा पानी छैन, बाटो छैन, के छैन, बिजुली छैन, हामीले सहेर गाउँ बस्तीको मान्छे बसेको छौँ। तर आज जुन यो गुवाबाट यो जुन चाहिँ इलिगल पैसा भन्छु, म चाहिँ भन्छु इलिगल चाहिँ हामी पटक्कै हुन दिँदैनौँ। हाम्रो कृषकलाई यसले इन्डाइरेक्टली इम्प्याक्ट पर्छ यो कृषकलाई भनेर हामी सोच्छौँ। किनभने यही गुवाको पैसाले हाम्रो दाजुभाइहरूले नानीहरूलाई पढाउनुदेखि लिएर उहाँहरूको भविष्य बनाउनुदेखि लिएर स्वास्थ्यको ट्रिटमेन्टहरू गर्नुदेखि लिएर आफ्नो जैविक जीवन चलाउनुदेखि लिएर लाइभलीहुडदेखि लिएर इत्यादि यसमा डिपेन्डेन्ट छ 80-85% गोरुबथानको मान्छे। र आज खुसीको लाग्दो कुरा सबै आएर साथ दिनुभयो। हामीले एउटा खुसीको साथ म यहाँबाट एनाउन्स गर्न चाहन्छु, आज हामीले एउटा कृषक कमिटीको निम्ति है अब हामी झट्टै गोरुबथानको सम्पूर्ण कृषकहरूलाई लिएर गाउँ घरमा एवेरनेस, हामी एक्सपर्टहरू, फार्मरको एक्सपर्टहरू, एग्रिकल्चर एक्सपर्टहरू लिएर एडभोकेट्सहरू यो कानुनको प्रावधानहरू हेर्नुको निम्ति, हामीले पाउने सहुलियत अधिकारहरू हेर्नको निम्ति है, मैले त्यो मार्केटिङको यो रुल्स एक्टहरू हेर्दै थिएँ। हामीलाई राम्रो भाउ दिलाउनु पर्ने, हाम्रो कृषकहरूलाई जाने बाटो बनाइदिनु पर्ने, हाम्रो कृषकहरूलाई जानेको त्यो एउटा कोल्ड स्टोरेजहरू, यो केही चिज हामीले पाएको छैनौँ है। र अझै हामी अध्ययन गर्छौँ र यसको निम्ति अब फर्दर हामी यसलाई अगाडि बढाउनको निम्ति हामी सम्पूर्ण यहाँ आज भेला भएको कृषकहरूको पक्षबाट हामीले यसै क्षेत्रका हाम्रो एकजना अधिवक्ता है, मेरो साथी हाम्रो प्रवेशज्यूलाई हामीले एउटा कोअर्डिनेटरको रूपमा हामीले एउटा चयन गरेको छौँ। र अब हामी झट्टै ठुलो मिटिङ सम्पूर्ण कृषकहरूलाई लिएर हामी एउटा मिटिङ कमाटेर पूर्ण फेरि हामी एउटा कमिटी, फुल फ्लेजेड एउटा कमिटी त्यति बेला सबैलाई राखेर सबैको विचार विमर्श गरेर हामी भविष्यमा कुनै प्रकारको समस्या नहोस्, राम्रो भाउ हामीले पाउन सकौँ। यो बाटोमा जग्गा जग्गा यो गुन्डा ट्याक्सहरू धम्काउँदै उठाउने धम्की दिँदै माग्नेहरू चाहिँ हामी इलिगल तरिकाले जसले गर्दैछ यसलाई हामी बन्द गर्नु। हामी अब फार्मर्सहरू यो गाउँ बस्तीको मान्छेहरू एक वृद्ध भएर अगाडि बढ्ने आज हामीले रेजुलेसन एडप्ट पनि गरेको छौँ। विभिन्न विभागमा हामी यसलाई अब फरवर्ड गर्दै हाम्रो कोअर्डिनेटरको अगुवाईमा गर्नेछौँ। तपाईँहरूलाई एड गर्न चाहे है, लास्ट इयर एउटा हामीले कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटीलाई एउटा हामीले आरटीआई गरेर रिपोर्ट मागेको थियौँ। उहाँहरूले हाम्रो क्वेसन्सको रिप्लाई दिनै सकेन। एउटै कुरामा चाहिँ उहाँहरूले दिनुभएको थियो, it is mention that there is no provision for collecting levy from farmers on transaction of any agriculture commodities as per the WBAPMR Act 1972 since amended भनेर चाहिँ यो जुन चाहिँ कृषकहरूकोबाट होइन, कृषकहरूकोबाट चाहिँ कुनै प्रकारको लेभी पनि हामीले यहाँबाट बेच्नुलाई, हामी त हेर्नुहोस् राम्रो भाउ पाउनको निम्ति जहाँ पनि लगेर बेच्नु सक्छौँ। अब हामीलाई यहाँनिर राम्रो राम्रो ट्रेडर्सहरू रेजिस्ट्रेसन गरेर लाइसेन्स गरेर लिएर हामीलाई दिएको छैन, खालि हाम्रोबाट चुस्ने कृषकहरूबाट काम भइरहेको छ, दिने काम केही पनि भएको छैन। र हामी जहाँ भाउ पाउँछौँ त्यहाँ लगेर हामी कृषकहरू डाइरेक्ट बेच्नु पनि पाउँछौँ र यो ट्रान्ज्याक्सन गर्दाखेरि चाहिँ कुनै प्रकारको हामीले यो मार्केटिङ पनि दिनु पर्दैन भनेर लिखित रूपमा यो आरएमसीको सेक्रेटरीले मलाई लिखित रूपमा दिएको छ। यो पनि जानकारीको निम्ति तपाईँहरूलाई। र अब यो विषयमा हामी फेरि एउटा मिटिङ गरेर यो विस्तृत रूपमा यो डकुमेन्टेसन जति छ हाम्रोमा एक्टहरू रुल्सहरू अलिक अध्ययन गरेर विगतको सालमा भएको जति पनि इन्क्वायरी रिपोर्टहरू, डिपार्टमेन्टल इन्क्वायरी रिपोर्ट, गोरुबथान थानाको रिपोर्ट, बिडिओको रिपोर्टहरू है, यो सम्पूर्ण पनि हामी फ्लास आउट गर्नेछौँ र कस्तो प्रकारले यो काम यहाँनिर टोल ट्याक्सहरूको नाममा, मार्केटिङको नाममा है, विदाउट एनी अथोराइजेसन एउटा सठिक नियम पालन नगरिकन गरिरहेको छ, यो विषयमा डिटेल्स रूपमा हामी बताउनेछौँ। र अब दुई शब्द हाम्रो कोअर्डिनेटरले यस विषयमा राखिदिनु हुनेछ।
नमस्कार सम्पूर्णमा। र विशेष गरी यो टोल ट्याक्सको जुन चाहिँ समस्या छ, टोल ट्याक्स इलिगली उठाइने जुन चाहिँ समस्या छ, यो नयाँ कुरा होइन। विगत गएको साल 2024 यही महिनामा, यही सिजनमा जब चाहिँ गुवाको चाहिँ एकदमै बेचबिखन हुन्छ, यहाँको मान्छेहरूले जब चाहिँ यो गुवाको चाहिँ बेचबिखन गरेर लाभ लिने समय हुन्छ, त्यति नै खेर लास्ट इयर पनि जबरजस्ती without any authority, without any laws, without any proper norms toll tax जबरजस्ती इलिगली उठाउने काम गरिएको छ है। र उपरान्त त्यस्तो नहोस्, उपरान्त त्यस्तो इलिगली टोल ट्याक्स उठाउने कामहरू नहोस्, बन्द होस् भनेर हामीले चाहिँ यो एडहक कमिटी आज सङ्गठन यो हामीले विस्तार गर्दैछौँ, एउटा फर्म गर्दैछौँ त्यसको लागि। र अन्य भावी दिनहरूमा हामीले एउटा रणनीति तयार गरेर, एउटा अध्ययन गरेर है, अनुसन्धान गरेर हामी सम्पूर्ण जति पनि हामी छौँ र यो पक्षलाई हामीले, यो विषयलाई हामीले एकदम सिरियसली लिने हामीले निदो गरेको छौँ है। र अन्य दिनहरूमा हामीले दफ्तरमा गएर नोटिफिकेसनहरू हामी के के छ, हाम्रो साथमा के के छ, आरटिआईहरू हाम्रोमा के के छ, के हुन्छ है, हामीले सम्पूर्ण त्यो सबै ग्याजेट नोटिफिकेसनहरूलाई कलेक्ट गरेर त्यसको सेड्युलमा भएको कुराहरूलाई लिएर नियम के छ कस्तो छ सबै बुझाउने काम, अवेरनेस फैलाउने काम हामी गर्नेछौँ है। र यति भन्दै यो मेरो दुई शब्द यहीँ म राख्न चाहन्छु।